किन यति धेरै असन्तुष्ट तपाईँ सरकारसँग?
अब म असन्तुष्ट भन्दा पनि जनता नै असन्तुष्ट छन् होइन। जस्तो जुन कुराहरू बाहिर आउन पर्ने छ त्यो कुराहरू आएको छैन। आज सुकुम्बासी पीडितहरूको जुन होल्डिङ सेन्टरबाट लखटिरहनु भएको छ, खाना खान पाउनु भएको छैन, पानी खान पाउनु भएको छैन, उहाँहरूको आवाज आज कसैले सुनिदिएको छैन। उहाँहरू बिचल्ली अवस्थामा घाउ चोटपटक, वृद्ध बच्चाहरू छन्, पढ्न जान पाएको छैन, उहाँहरूको आवाज आज सरकारले सुनेको छैन। सरकार भनेको चाहिँ एउटा देशको लागि कस्तो हो भने अभिभावक हो क्या। अभिभावकले चाहिँ आफ्नो छोराछोरीको हालत कस्तो छ भनेर बुझ्न जरुरत छ कि होइन। हामी विदेशबाट, उहाँहरू विदेशबाट आएर बस्नु भएको त होइन नि।
तर सरकारले त प्लसै प्लस नम्बर पाएको बेलामा यति बेला 87 हामीले पाइसक्यौँ भन्ने कुरो गरिरहेको बेलामा तपाईँले माइनस दिने सरकारलाई
होइन, हजुरलाई म भन्ने मिडिया ट्रायल गरेर 100मा 100 पाएँ, 88मा 88 पाएँ, 90मा 90 पाएँ भनेर हुँदैन।
हो?
मिडिया ट्रायल गरेर कामले देखाउने हो होइन। यहाँ त कस्तो भइरहेको नि, डिजिटल्ली मिडिया ट्रायल गरेर चाहिँ मिडियाबाट हामीले यसो यति काम गऱ्यौँ, यसो गऱ्यौँ, ब्लू बस ल्याउँदैछौँ, नेपालले भारतको सिमाना मिचेछ भनेर चाहिँ सरकारले 100मा 100 नम्बर ल्याएर हुँदैन। काम गरेर फिल्डमा उत्रेर देखाउनुपर्छ के।
होइन, सरकारले कालो चस्मा लाएर उपरखुटी लाएर कुर्सीमा बस्ने काम बाहेक केही गरेन त 100 दिनमा?
त्यो त केही नै गरेन नि। रोस्टरमा गएर एउटा काम गर्नुभयो कि नेपालले भारतको सिमाना मिचेछ भनेर, त्योभन्दा अन्य काम देखिहाल्यो नि।
तपाईँले अन्य काम देख्नु भयो नि तपाईँको?
सुकुम्बासीहरूको घरबार विहीन बनाइदिएर आज घर घाँस बाँस कपास लुटेको छ, उहाँहरूको शिक्षा लुटेको छ बच्चाहरूको होइन। त्यो कुरा भन्दा त मैले के देख्ने त मेरा।